फिल्ड कमान्डर अहिले फरार छन्, भूमिगत छन्। गाडी भेटिनु दुर्गा नभेटिनु यो कस्तो कायदा हो? दुर्गालाई राज्यले बेपत्ता बनाएको स्थिति हुन पनि सक्छ, उनी सम्पर्कविहीन भएको अवस्था छ।
बेपत्ताको कुरा हो भने त्यो चाहिँ अलिकति खेदजनक हुन्छ, त्यो डरलाग्दो कुरा हुन्छ। हामीले देख्दाखेरि त उनले भाग्नु नै अनुचित हो, सामना गर्नुपर्ने कुरा हो। हामीले भनेको मानिदिएको भएदेखि स्थिति अर्कै हुन्थ्यो।
आप भी एक विद्वान विश्वविख्यात ऐसा कार्य करो जिसमें हमारी शक्ति आपके साथ है। आप जल्द से जल्द आपको इसमें यशस्वी हो जाएंगे, ऐसा आपको मैं आशीर्वाद देता हूँ।
अब दुर्गा प्रसाईले राजनीतिलाई त्यसरी बुझेनन्, त्यसको फल अहिले उनले चाहिँ भोग्नुपर्ने अवस्था आयो। ल उनी सफल भए, सफल भए भने के गर्नु? रिस उठेर जम्मैलाई गोली ठोक्दै हानिदिन्छु भन्नु त पाइँदैन होला फेरि। जुन चाहिँ अहिले तिन गुनेमा यिनीहरूले गरे, यसको फल त यिनीहरूले मेरो विचारमा ढिलो चाँडो भोग्नु नै पर्छ होला, किनभने यो यिनीहरूको तर्फबाट भएको अत्यन्त गैर जिम्मेवारी हरकत छ। यतिको एउटा वाह वाह पाउनु पनि मैले देख्दा अप्रत्याशित थियो, तर उनले आफूलाई यसरी नै म 5 वर्ष पुरा गर्छु र म नै जे गरे पनि मै हुँ भन्ने खालको जुन एउटा आचरण उनले देखाए, त्यसको कोपमा उनी आफै परे।
राप्रपा अहिले प्रतिपक्ष जस्तो भएको छ, आन्दोलनमा छ। राजावादी एउटा शक्ति चाहिँ अब भूमिगत भयो, मुलुक गृह युद्धमा जान्छ, सही अवतरण।
सेना तैनात दुर्गा प्रसाईभन्दा माथि त माथि होला नि बाबुराम, अस्तित्वमा लडिरहेछन् बिचरा। अचम्मको थियो नि त्यो वास्तवमा। सेनै त प्रदर्शित भयो अघिल्लो त्यसको तत्काल बेलुका, त्यो हुनै नसक्ने कुरा हो त्यो,
सेनै सडकमा उतारिदिए दुर्गा प्रसाईले एकै दिनमा, अचम्म भएको छ।
अनि अचम्म होइन त्यो। बालेन शाहको दम्ब र अहङ्कार, उनी दम्बी र अहङ्कार छन्, प्रोपागेन्डामा चल्छन् रमाउँछन् भन्ने उनको आचरणले देखाएको छ। अब बालेन शाह भनेको जति जे गफ गरे पनि एक्लै हुन्। अब सबैलाई थाहा छ त्यहाँभित्र राजनीतिको कस्तो दबदबा छ, जीवन मरण लड्छन्, त्यहाँ गोली फायरिङ हुन्छ सञ्चालक समिति। अब हामी कति सुन्थ्यौँ यति बदनाम गराएको थियो शिक्षकहरूलाई त यिनीहरूले आँखै आँखामा त्यो सब मिलाइराखेको हुन्छ।